सम्पूर्ण साथीहरूमा नमस्कार। अझ पनि म तपाईहरुमाझ केही प्रश्नको सङ्गालो लिएर उपस्थित भइसकेको छु। मैले यो प्रश्न केही समय अगाडि एक पिएससी अपडेटको रूपमा पनि राखेको थिएँ र त्यहाँ राख्दै गर्दा धेरै साथीहरूले एन्सरहरू मलाई मेसेन्जर लगायत ग्रुपमा पनि कमेन्ट गर्नुभएको थियो। धेरै साथीहरूको एन्सर सही नै छ। क्वेसन त्यति धेरै डिफिकल्ट छैन, तर पनि जो साथीहरू नयाँ पास आउट हुनुभएको छ उहाँ साथीहरूलाई चाहिँ यो प्रश्न नयाँ नै लाग्नेछ र यो प्रश्न अलिकति महत्त्वपूर्ण पनि हुनसक्छ। यी प्रश्नहरू लोकसेवाको दृष्टिकोणले केही महत्त्वपूर्ण पनि हुनसक्छ। त्यस कारणले साथीहरूले ध्यान दिएर हेर्नुहोला र तपाईहरुलाई चाहिँ कापीमा टिपेर पनि राख्न सक्नुहुन्छ, अलिकति महत्त्वपूर्ण पनि हुनसक्छ। मैले आजको यो प्रश्न सेटलाई ढिला नगरिकन सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, ग्ल्याडियोलस प्रसारण केबाट गरिन्छ? धेरै साथीहरूलाई थाहा छ, यो ग्ल्याडियोलस भन्ने चाहिँ एक प्रकारको फुल हो। यो प्रसारण चाहिँ प्रोपागेसन केबाट गरिन्छ भन्ने प्रश्न आएको छ। अप्सन एमा रहेको छ budding, option B culms, option C sucker र option D none of the above। यति धेरै साथीहरूले पढ्नु पनि भएको छ। जो साथीहरूले हर्टिकल्चरको क्लासहरूमा एटेन्ड गर्नुभएको छ ती साथीहरूले पढ्नु भएको छ। यो ग्ल्याडियोलस देख्नु पनि भएको छ। यो ग्ल्याडियोलस हो। ग्ल्याडियोलसको यो चाहिँ ग्ल्याडियोलसको कम हो। त्यस कारण चाहिँ हामीले ग्ल्याडियोलस प्रसारण कमबाट गर्छौँ। यस्तो खालको गानो टाइपको हुन्छ, जमिन मुनि हुन्छ, यसबाट नयाँ आउँछ। यहाँ देख्न सक्नुहुन्छ न्यू कम, ओल्ड कम होइन, पुरानो लगाएको कम र नयाँ नयाँ कमहरू फर्मेसन भएको देख्न सकिन्छ र यस्तो खालको हुन्छ। यी साथीहरूले देख्न सक्नुहुन्छ। हामीले यसमा पनि देख्न सक्छौँ, फाइबर रुटहरू पनि छ, फाइब्रस रुटहरू छ, अनि न्यू कम, ओल्ड कम यस्तो खालको छ। भनेको चाहिँ ग्ल्याडियोलस भन्ने फुल चाहिँ यो कम्सबाट, योबाट चाहिँ प्रसारण गर्न सकिन्छ भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यो हामीले प्रसारण चाहिँ कमबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई सोध्न सक्छ इक्जामहरूमा चाहिँ। त्यस कारण चाहिँ ग्ल्याडियोलस प्रसारण कमबाट गरिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी प्रश्न नम्बर 2 तिर हेरौँ। अलैँचीमा छिर्के रोगको लक्षण बोटमा कुन भागमा पहिले देखिया पर्दछ भनेर छ। सबैभन्दा पहिले चाहिँ छिर्के, हामीले अलैँचीमा छिर्के र फुर्के रोग भन्ने हुन्छ। विशेष गरेर छिर्के र फुर्के रोग अलैँचीमा कहिलेकाहीँ छिर्के र फुर्के रोग केसँग सम्बन्धित छ, कुन बालीसँग सम्बन्धित छ अर्थात् कुन बालीमा लाग्ने रोग हो भनेर पनि आउन सक्छ। त्यो बेला अलैँची भनेर भन्छौँ हामीले। अर्को प्रश्न चाहिँ छिर्के रोग, अलैँचीमा देखिने छिर्के रोग तलमध्ये कुन कारणले लाग्दछ भनेर आउन सक्छ। भाइरस, ब्याक्टेरिया, फङ्गी होइन, निमाटोड यसरी आउन सक्छ। त्यति बेला हामीले छिर्के र फुर्के, अलैँचीमा देखिने छिर्के र फुर्के रोग चाहिँ भाइरसको कारण लाग्छ भन्छौँ होइन। तपाईहरुलाई थाहा छ, भाइरस छिर्के अर्कैले सार्छ होइन, लाइकिराले, फुर्के चाहिँ अर्कैमा देखिने लाइकिराले सार्छ भनेर चाहिँ तपाईहरुले पढ्नु भएको छ। पक्कै पनि छिर्के र फुर्के भाइरसबाट लाग्ने हो, यो चाहिँ के हुन्छ, लाइकिराहरूले सार्छ। र अलैँचीमा देखिने छिर्के रोग चाहिँ सबैभन्दा पहिले पातहरूमा देखिन्छ होइन। यहाँ स्पष्ट देख्न सक्नुहुन्छ। त्यति बेला चाहिँ राइट एन्सर हो पात। धेरै साथीहरूले मिलाउनु पनि भएको छ। जो जो साथीहरूले एन्सर पठाउनु भएको छ ती साथीहरूको मिलेको छ है। योभन्दा पहिलाको पुरानो मैले लुम्बिनी विशेष अनलाइन क्लासहरू पढाउँदा, अनलाइन क्लासहरूमा हामीले लाइभ सेसन छलफल गर्दा पनि यो प्रश्न चाहिँ मैले त्यता पनि छलफल गराएको थिएँ। त्यस कारण साथीहरूले के कुरा ख्याल गर्नुहोला भन्दाखेरि चाहिँ अलैँचीमा छिर्के र फुर्के चाहिँ पातहरूमा पहिले देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 हेरौँ। सिड भिजन 2013 देखि 25 ले तरकारी बालीको बिउ प्रतिस्थापन दर भनेको चाहिँ एसआरआर, सिड रिप्लेसमेन्ट रेट भन्छ, कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्छ होइन। बिउ बिजनको दीर्घकालीन सोच, हामी सिड भिजन भनेर भन्छौँ। बिउ बिजनको दीर्घकालीन सोच 13 देखि 25 भनेर हामीले पढेका छौँ। त्यसमा चाहिँ तरकारीको बिउको बिउ प्रतिस्थापन दर चाहिँ कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? 50, 70, 80, 90। यति बेला चाहिँ राइट एन्सर हो 90 होइन, 90% पुर्याउनु रहेको छ। प्रमुख खाद्यान्न बालीको 25% र तरकारीको चाहिँ 90% बिउ प्रतिस्थापन दर पुर्याइनेछ भनेर चाहिँ त्यसमा लेखाएको छ। मैले यो सिड भिजन पढाएको छु, तपाईहरुले पनि सिड भिजन 13-25 हानेर चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है, पढ्नु होला, यो पनि अलि महत्त्वपूर्ण नै हो। यसै गरी प्रश्न नम्बर 4 हेरौँ। सुरक्षा कुन बालीको जात हो होइन?
सुरक्षा चाहिँ कुन बालीको जात हो भनेर आएको छ। भान्टा, टमाटर, भेडे खुर्सानी, खुर्सानी कुन बालीको जात हो त अब सुरक्षा भन्ने कुराहरू आएको छ। यो पनि तपाईँहरूले धेरैलाई नै थाहा छ। भान्टा, टमाटर, भेडे खुर्सानी र खुर्सानी मध्ये चाहिँ सुरक्षा भनेको चाहिँ टमाटरको जात हो, हैन। धेरै साथीहरूलाई थाहा छ यो टमाटरको जात हो। भन्न खोजेको के भन्दाखेरि चाहिँ यसरी जातहरू पनि सोधेको छ, जस्तै काला नमक, हैन, जिनुवा, यस्ता खालका एक्ले, यस्ता खालका हामीले धानहरूका जातहरू हेर्छौँ, यस्ता खालका चाहिँ सोधेको देखिन्छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। र यसै गरी अर्को प्रश्न हेरौँ, ग्याप, हैन, गुड एग्रिकल्चर प्र्याक्टिसेस भन्छौँ, असल कृषि अभ्यास भन्छौँ। ग्यापको प्रमाणीकरण गर्ने निकाय कुन हो भनेको छ। ग्यापको प्रमाणीकरण गर्ने निकाय कुन हो? प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, बिउ गुणस्तर नियन्त्रण केन्द्र, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र अर्को कृषि विभाग। कुनले चाहिँ ग्यापको प्रमाणीकरण गर्छ भनेर आएको छ। यस्तो खालको प्रश्न आयो भने चाहिँ पक्कै पनि, हैन, यो चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ ग्यापको प्रमाणीकरण गर्ने निकाय हो भन्ने कुरा चाहिँ तपाईँहरूले सधैँ सधैँलाई याद गर्नु, हैन, हो, यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यसै गरी प्रश्न नम्बर 6 हेरौँ, नेपालमा हाल चीन सिमानामा कति क्वारेन्टाइन कार्यालय? चीनसँग चीन सिमानामा चाहिँ चीनको सिमाना छ, त्यसमा जोडिएका क्वारेन्टाइन कार्यालयहरू चाहिँ 4, 3, 5, 10 अप्सनमा छ। यति बेला चाहिँ क्वारेन्टाइन कार्यालयहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ 3वटा कार्यालय चाहिँ के छ, चीनको सिमानामा जोडिएको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला साथीहरूले, होइन। त्यसै गरी हामीले 7 नम्बरको प्रश्न हेरौँ, धानको डडुवा रोग, होइन, धानको डडुवा रोग, हामीले धानको डडुवा भनेर भन्छौँ, यो तपाईँहरूलाई पनि थाहा छ, धानको डडुवा पढ्नु भएको छ, ब्याक्टेरियल लिफ ब्लाइट भन्छौँ हामीले। यो खासमा धानको डडुवा चाहिँ ज्यान्थोमोनस ओराइजी भार ओराइजीबाट यो कारणले, अर्थात् यो ब्याक्टेरिया ज्यान्थोमोनस ब्याक्टेरियाको कारणले गर्दाखेरि धानमा डडुवा, अर्थात् हामीले ब्याक्टेरियल लिफ ब्लाइट पनि भन्छौँ, ब्लाइट पनि भन्छौँ, है, राइस ब्लाइट पनि भन्छौँ, ब्याक्टेरियल लिफ ब्लाइट पनि भन्छौँ। त्यस कारणले धानको डडुवा रोग चाहिँ कुन कारण लाग्छ? ब्याक्टेरियाको कारणले। अब ब्याक्टेरियालाई नेपालीमा के भन्छ त? निमाटोड भनेको निमाटोड भइहाल्यो, विषाणु भनेको चाहिँ भाइरस, जीवाणु भनेको चाहिँ ब्याक्टेरिया है, जीवाणु भनेको चाहिँ ब्याक्टेरिया हो। यसरी कहिलेकाहीँ तपाईँले जान्नु भएको छ, राइट एन्सर थाहा छ, जेन्थोमोनससम्म थाहा छ, तपाईँहरूलाई चाहिँ ब्याक्टेरिया पनि कुन ब्याक्टेरिया भन्ने पनि थाहा छ कारक, तर पनि नेपालीमा ट्याक्कै नआइदिनाले पनि बिग्रिन सक्छ। जीवाणु भनेको चाहिँ ब्याक्टेरिया हो, विषाणु भनेको चाहिँ भाइरस हो, ढुसी भनेको चाहिँ फङ्गस भइहाल्यो, होइन। यो कुरा पनि ख्याल गर्नु। यसै गरी 8 नम्बरको प्रश्न हेरौँ, नेपाल केराको ओइलाउने रोग फ्युजारियम ट्रपिकल रेस्टारले असर गरेको कतिौँ देश हो? विश्वमा चाहिँ ट्रपिकल फ्युजारियम रेस्टार भन्ने छ, होइन, हो, रेस्टार भनेर सुन्नु, TR4 भनेर सुन्नुभएको छ नि त, होइन। TR4 आक्रमण गर्ने नेपाल चाहिँ कतिौँ देश हो भनेको छ। त्यो TR4ले आक्रमण गर्ने केरामा लाग्ने यो TR4 चाहिँ हानिकारक रोग नै हो। यो पनि के हुन्छ, ओइलाउने रोग, पानामा ओइलको एउटा रेस हो, रेस 4 आएको छ। रेस 4 चाहिँ आक्रमण गर्ने कतिौँ देश हो भनेर आएको छ। यति बेला धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। अप्सनमा रहेको छ 21, 31, 35 र 41। यति बेला 21औँ देश हो विश्वमा चाहिँ योभन्दा पहिला, नेपालभन्दा पहिला TR4ले 20वटा देशहरूमा चाहिँ असर गरिसकेको थियो है इतिहास हेर्दाखेरि। अर्को 9 नम्बरको प्रश्न हेरौँ, तलको मध्ये साइपरमेथिन भन्ने छ, होइन। तलको मध्ये चाहिँ साइपरमेथिन भनेको चाहिँ कीटनाशक विषादी, होइन। तपाईँहरूलाई थाहा छ साइपरमेथिन भनेको कीटनाशक विषादी हो, होइन। साइपरमेथिन चाहिँ कुन ग्रुप समूहमा पर्छ, होइन, विषादीको समूहहरू थाहा छ हो, त्यो समूहमध्ये कुनमा पर्छ? नियोनिकोटिनोइड समूह, अर्गानोफस्फेट, सिन्थेटिक पाइरेथ्रोइड र कार्बामेट समूह कुन समूहमा पर्छ भनेको छ हो। यो नियोनिकोटिनोइड समूहले अलिकति मौरीलाई, यो नियोनिकोटिनोइड समूह चाहिँ निकोटिन अन्तर्गत निकोटिन ग्रुपमा पर्ने हो। यो चाहिँ स्नायु प्रणालीमा असर गर्ने खालको हो, होइन। अर्गानोफस्फेटहरू चाहिँ तपाईँहरूलाई थाहा छ, होइन, ब्यान्डेज पनि भएका छन् र केही ग्रुप ब्यान्डेज भइसकेका छन्। र हामीले जान्ने भनेको चाहिँ साइबरमेथिन अर्थात् सिन्थेटिक पाइरेथ्रोइडमा पर्छ, होइन। यसको एउटा हामीले जान्नै पर्ने कुरा भनेको चाहिँ सिन्थेटिक पाइरेथ्रोइड समूह अन्तर्गत पर्ने विषादीहरू चाहिँ एक पटक, दुई पटक, तिन पटक अर्थात् 2 देखि 3 पटक प्रयोग गरिसकेपछि हामीले 4-5 पटक प्रयोग गर्दाखेरि रोग किराहरूले चाहिँ सजिलै पचाउन सक्ने क्षमता भएको विषादी हुने होइन। मैले तपाईँलाई पढाउँदा पनि भनेको थिएँ। यो सिन्थेटिक पाइरेथ्रोइड अन्तर्गत पर्ने विषादीहरू चाहिँ किराहरूले सहजै पचाउन सक्ने, अर्थात् हामीले एउटै विषादी होइन, यही समूहको विषादी चाहिँ दुई तिनचोटि एउटैमा राख्यौँ भने चाहिँ पचाउन सक्छन् भन्ने कुराहरू आउँछ। त्यसै गरी नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को लागि गहुँको प्रति क्विन्टल न्यूनतम खरिद मूल्य कति तोकेको थियो भन्ने छ। यो चाहिँ गहुँको लागि नेपाल सरकारले हरेक वर्ष न्यूनतम समर्थन मूल्य तोक्दै आएको छ। तपाईँहरूलाई यो कुरा पनि अवगत छ। अहिले त झन् कृषि डायरीमा 2081 को कृषि डायरीमा न्यूनतम समर्थन मूल्य पनि समावेश गरेको छ। यो हामीलाई प्लस पोइन्ट पनि हो। किन भन्दाखेरि चाहिँ कृषि डायरी पढेर पनि हामीले न्यूनतम समर्थन मूल्यको बारेमा केही ज्ञान हासिल गर्न सक्छौँ। त्यस कारण चाहिँ कृषि डायरी पनि पढ्ने बानी बसाल्नु होला। र नेपाल सरकारले 80-81 को लागि चाहिँ गहुँको प्रति क्विन्टल न्यूनतम खरिद मूल्य चाहिँ 3650 छ। यो मैले धेरैचोटि रिभिजन पनि गरिसकेको प्रश्न हो र धेरै साथीहरूलाई थाहा पनि छ, तर नयाँ साथीहरू जो जो जोडिनु भएको छ ती साथीहरूले ख्याल गर्नुहोला। नेपाल सरकारले चाहिँ गहुँको न्यूनतम समर्थन मूल्य चाहिँ 3650 रुपियाँ प्रति क्विन्टल होइन, प्रति क्विन्टल, क्विन्टल अनि 100 केजीको चाहिँ 3650 रुपियाँ भनेर तोकेको छ। 36.5 रुपियाँ एक केजीको यसरी तोकेको छ। र 11 नम्बरको प्रश्न हेरौँ, नेपालमा कृषि प्रसार रणनीति कति सालमा लागू गरिएको थियो भन्ने छ। यो कृषि प्रसार रणनीति भन्ने बित्तिकै हामी 2063 याद गर्नु अलिक महत्त्वपूर्ण पनि छ। कृषि प्रसार रणनीति चाहिँ 2063मा लागू भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। त्यसै गरी 12 नम्बर प्रश्न हेरौँ, तालिममा सहभागीहरूको बसाइ व्यवस्थापन कुन आकारमा गर्न उपयुक्त हुन्छ? अब हामीले यहाँ दुईटा कुरा जान्नुपर्छ, एउटा तालिमको बसाइ व्यवस्थापन, एउटा चाहिँ समूह बैठकको बसाइ व्यवस्थापन हो, बैठकको बसाइ व्यवस्थापन। तालिमको बसाइ व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ तालिमको बसाइ व्यवस्थापन सधैँ यू सेपमा हुनुपर्छ। किन भन्ने कुरा पनि गर्छु म है। तालिमको बसाइ व्यवस्थापन यू सेपमा हुनुपर्छ, जसले गर्दा अगाडि प्रशिक्षक जसले सहजीकरण गर्ने हो त्यो मान्छे यू अगाडि जहाँ मान्छे छैन, सिधा माथि खाली भएको छ, यहाँनिर बसेर सजिलै आसपासको सबैको होइन फेस टु फेस कन्ट्याक्टबाट चाहिँ मजाले सहजीकरण गर्न सकिन्छ। त्यही भएर चाहिँ तालिममा यू सेपमा बस्नुपर्छ। अगाडिको खाली भागनेर चाहिँ के को बस्नुपर्छ, सहजकर्ता अर्थात् प्रशिक्षक बस्नुपर्छ भने बैठकहरूमा चाहिँ ओ सेपमा बसिन्छ, जसले गर्दा फेस टु फेस जो बोल्छ त्यसको चाहिँ फेसमा देखेर हामीले प्रत्यक्ष कुरा गर्न सक्छौँ। त्यही भएर बैठकहरूमा समूह बैठक आउन सक्छ, अर्थात् बैठकहरूमा बसाइ व्यवस्थापन कसरी गरिन्छ भन्यो भने ओ सेपमा गरिन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। यसै गरी 13 नम्बरको प्रश्न हेरौँ, तलको मध्ये हाल कृषि कार्य हामीले 13 नम्बरमा हेर्दैछौँ। प्रचलित कृषि कार्यक्रम सञ्चालनमा चाहिँ कृषि प्रसारको प्रचलित माध्यम कुन हो भनेर आएको छ। यति बेला चाहिँ समूहगत पद्धति, तालिम तथा भ्रमण पद्धति, ब्लक उत्पादन कार्यक्रम, टुकी पद्धति यस्तो खालको आएको छ। धेरै साथीहरूलाई यो अवगत नै छ। 2044बाट टुकी पद्धति हामीले तालिम समूहगत पद्धति नेपालमा अवलम्बन सरकारद्वारा अवलम्बन भए तापनि 2048 पछाडिको हेर्दाखेरि चाहिँ 2048बाट चाहिँ नेपाल सरकारले प्रमुख पद्धतिको रूपमा चाहिँ अवलम्बन गर्दै आएको छ। र जति हामीले कार्यक्रमहरू गर्छौँ, सङ्घीय सरकार हो, प्रदेश सरकार र स्थानीय सरकारहरूबाट जति धेरै कार्यक्रमहरू हुन्छन्, धेरै जसो कार्यक्रम, अधिकांश कार्यक्रम चाहिँ समूहगत पद्धति है, समूहगत पद्धतिबाट सञ्चालन हुँदै आइरहेका छन्। कृषक समूहहरू होइन, त्यसरी चाहिँ सञ्चालन हुँदै आइरहेको कुरा तपाईँहरूलाई अवगत नै छ। यो त्यति धेरै हुने होइन है। र यसै गरी 14 नम्बरको प्रश्न हेरौँ, तलको मध्ये कुन पानी बिरुवालाई प्रशस्त मात्रामा उपलब्ध हुन्छ भन्छ। सोइल वाटर भनेर मैले तपाईँहरूलाई पढाएको पनि थिएँ होइन, सोइल वाटरका कुराहरू हो यो। हामीले बिरुवालाई उपलब्ध हुने पानी भनेको चाहिँ ट्याक्क भन्नुपर्दा क्यापिलरी वाटर होइन। क्यापिलरी वाटर चाहिँ बिरुवाले लिन पाउँछ। कस्तो हो क्यापिलरी, कसरी लिन्छ भन्ने कुरा मैले गरेको थिएँ होइन, त्यो कुराहरू चाहिँ सम्झिनु होला होइन। ग्राभिटेसनल भनेको चाहिँ ग्राभिटीको कारणले मुनि मुनि जान्छ हो। हाइग्रोस्कोपी भनेको चाहिँ यो चाहिँ हाइग्रोस्कोपी भनेको चाहिँ इभापोरेसन भएर जान्छ, उडेर बाष्पीकरण भएर जान्छ। र क्यापिलरी वाटर भनेको चाहिँ जराहरूले लिन सक्ने वाटर हो। मैले तपाईँहरूलाई मजाले फिगरसहित देखाएको थिएँ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यसै गरी 15 नम्बरको प्रश्न हेरौँ, राष्ट्रिय विभाजन समितिले तलको मध्ये कुन काम गर्दैन होइन। एआइटिसी अन्तर्गत, एसक्युसिसी अन्तर्गत चाहिँ तपाईँहरूले पढ्नु भएको थियो होइन, राष्ट्रिय विभाजन समिति हुन्छ। राष्ट्रिय विभाजन समितिले चाहिँ कुन काम गर्दैन भनेर चाहिँ यहाँ आएको छ। अप्सन ए जात विकास, अप्सन बी जातको दर्ता, अप्सन सी जातको सिफारिस।
अप्सन सी डी बिउ बास्ला तयारी। र यति बेला के गर्दैन भन्दाखेरि चाहिँ त्यसले के गर्दैन, जात विकास गर्दैन। मैले ट्याक्कै यही प्रश्न नै तपाईँहरूलाई मैले पढाउँदै गर्दा भनेको थिएँ होइन। राष्ट्रिय बिउ बिजन समिति, यो समितिले चाहिँ जातको विकास गर्दैन, बाँकी सबै काम गर्छ होइन। यो काम के गर्छ भनेर लेखाएको थियो, त्यो नोटहरू हेर्नु होला, पढ्नु होला साथीहरूले, अरू साथीहरूले पनि हेर्न सक्नुहुन्छ। एसकेएमसिसीको वेबसाइटभित्र गएर हेर्न सक्नुहुन्छ होइन। यो जात विकास चाहिँ कसले गर्छ? नार्कले गर्छ, अनुसन्धान केन्द्रले गर्छ। बाँकी चाहिँ जात दर्ता गर्ने, सिफारिस गर्ने, बिउ बास्ला तयार गर्ने होइन, बिउको परिमाणहरू तयार गर्ने, यो काम चाहिँ बिउ बिजन समितिले गर्छ। यसै गरी 16 नम्बरको प्रश्न हेरौँ, आलुको पिबिएस दाना प्रमाणीकरणको लागि कति थरीका भाइरस मुक्त हुनुपर्छ भनेको छ होइन। यो आलुको पिबिएस दाना प्रमाणीकरणको लागि चाहिँ छ प्रकारका भाइरस मुक्त हुनुपर्छ। के के भनेर पनि पढाएको थिएँ होइन। 6 प्रकारका भाइरस चाहिँ मुक्त हुनुपर्छ भनेर हामीले पढ्नुपर्ने हुन्छ। र यसै गरी 17 नम्बरको हेरौँ, रासायनिक मल नियन्त्रण आदेश 2055 को पहिलो संशोधन कहिले भएको थियो भन्ने प्रश्न आएको छ। 17 नम्बरको प्रश्न हेर्न सक्नुहुन्छ तपाईँहरूले। रासायनिक मल नियन्त्रण आदेश 2055 को पहिलो संशोधन चाहिँ 2057, 2060, 2065 र 2059 छ। यति बेला चाहिँ 2057मा, 55मा आएको चाहिँ पहिलो पटक संशोधन चाहिँ 57मा भएको थियो, भनेको 2 वर्षपछि चाहिँ संशोधन गरिएको थियो। यसै गरी सिँचाइ हामीले हेरौँ, सिँचाइ नीति कहिले लागू भएको हो भनेको छ। यो सिँचाइ नीति चाहिँ तपाईँहरू धेरैजनालाई थाहा छ। मैले सायद त हप्तामा अघिल्लो इक्जाममा यो प्रश्नहरू चाहिँ धेरै रिपिट पनि गरेको थिएँ। सिँचाइ नीति चाहिँ 2070मा होइन, सिँचाइ नीति कहिले बन्यो, कहिले लागू भयो? 2070 सालमा सिँचाइ नीति बनेको छ। तपाईँहरूलाई यो कुरा पनि ख्याल गर्नुहोला। यसै गरी ब्लक उत्पादन पद्धति BPP भन्छ, ब्लक प्रोडक्सन प्रोग्राम सञ्चालन गर्दा ब्लकको लागि क्षेत्रफल कति आवश्यक पर्छ होइन। ब्लक र सब ब्लक भनेर मैले पढाएको थिएँ होइन। यो चाहिँ कुनबाट आएको प्रश्न भन्दाखेरि चाहिँ प्रसारको पद्धतिभित्र ब्लक उत्पादन पद्धतिबाट आएको प्रश्न हो यो। ब्लकको लागि चाहिँ हामीले होइन, ब्लकको लागि तराई पहाड फरक छैन, ब्लकको लागि चाहिँ 1000 हेक्टर हो। कति हो? 1000 हेक्टर हो। हामीले सब ब्लकको कुरा गर्दाखेरि तराईमा 100 हेक्टर, पहाडमा 20 देखि 25 हेक्टर भनेर पढेका थियौँ। त्यो कुरो चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसै गरी 19 नम्बरको प्रश्न हेरौँ, समूह विकासको चरणको अवधारणा कुन समाजशास्त्रीले दिएका थिए भनेको छ। यो समूह विकास चरण होइन, समूह विकासका चारवटा चरण छ। हामीले FSNP भन्छौँ, फर्मिङ, स्टर्मिङ, नर्मिङ र पर्फर्मिङ। यो क्रमशः याद गर्नुपर्छ साथीहरू होइन। नर्मिङमा चाहिँ विधानहरू बनाइन्छ होइन, जागरणको अवस्था सुरुको भनेर हामीले तपाईँलाई सरस्वती क्रमशः याद गर्ने निमोनिक्सबाट पनि पढाएको थिएँ। समूह विकासको चरणको अवधारणा चाहिँ विकास गर्ने समाजशास्त्री भनेका चाहिँ टुकमेन भन्नेले चाहिँ समूह विकासका चरणहरूको अवधारणा ल्याएका थिए। त्यसै गरी 20 नम्बर आजको लास्ट प्रश्न, भिरालो जमिनमा फलफुल बिरुवा रोप्दा कुन रेखाङ्कन विधि सिफारिस गरिन्छ भनेको छ। भिरालो जमिन पढाएको हो नि त होइन। भिरालो जमिनमा खेती गर्दाखेरि फलफुलको बिरुवा रोप्दाखेरि चाहिँ बगैँचाको रेखाङ्कन चाहिँ विशेष गरेर हामीले कन्टोर तरिकाबाट गर्छौँ। चित्रमा पनि देख्नु भएको छ, पहिले एन्सर यहीँ देख्नु भएको छ। यो कन्टोर तरिका होइन, भिरालो जमिनमा यसरी तयार गरिन्छ। एथ्रियमको सहायताले चाहिँ हामीले लाइनहरू कोर्छौँ होइन, त्यसको सहायता त्यसरी नै हामीले बिरुवाहरू भिरालो जमिनमा रोप्ने गरिन्छ, जसलाई हामी के भन्छौँ, कन्टोर तरिका भन्छौँ, कन्टोर विधि भनेर भन्छौँ। यो साथीहरूलाई थाहा छ, मैले वर्गाकारमा कति बिरुवाहरू छन्, आयतकार कस्तो खालको हुन्छ, षट्कोणकार कस्तो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई भनेको छु। तपाईँहरूले पनि पढ्नु भएको छ, त कलेजहरूमा पनि छ होइन, पढ्दै गर्दाखेरि त्यता पनि छ। आजको यी 20वटा प्रश्नहरू तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूलाई चाहिँ कुन विषयसँग सम्बन्धित प्रश्नहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई चाहिँ त्यही विषयसँग सम्बन्धित, जस्तो मैले भन्दा पहिले इकोनोमिक्सको राखिसकेको छु र बाँकी विषयहरूको चाहिँ तपाईँहरूलाई सेवाको मात्रै क्वेसन भइदिए हुन्थ्यो होइन, हर्टिकल्चरको मात्रै भइदिए हुन्थ्यो, यस्तो खालको भयो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुहोला, कमेन्ट गर्नुहोला। तपाईँहरू कमेन्टको आधारमा चाहिँ मैले क्वेसनहरू तयार गरेर तपाईँहरूमा यसरी ल्याउनेछु। यसको मुख्य उद्देश्य भनेको अरू केही नै छैन। यसको मुख्य उद्देश्य भनेको चाहिँ मैले जानेको ज्ञान, मैले गर्न सक्ने मिहिनेत होइन, सङ्कलन गरेको मिहिनेत चाहिँ मिहिनेतले गर्दा तपाईँहरूलाई केही भए पनि सहयोग होस्, केही हदसम्म पनि सहयोग होस् भन्ने हो। यसको लागि चाहिँ तपाईँहरूले केही गर्न पर्दैन, सेयर गर्नुहोला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यति गरे हुन्छ होइन। सकेसम्म चाहिँ धेरै साथीमा पुर्याइदिनु होला। धेरै कुरा गरेन, मजाले पढ्नु होला। इक्जाम आइसकेपछि पढेर सम्भव हुँदैन।
हामीले पहिल्यैदेखि तयारी गऱ्यौँ भने चाहिँ सफलता भन्ने कुरा धेरै टाढा हुँदैन होइन। तपाईँहरू जस्तै हो सबै साथीहरू जो मिहिनेत अलि धेरै मिहिनेत गर्नुभएको छ, लामो समयदेखि लाग्नु भएको छ, ती साथीहरू धेरै जसो साथीहरू पोस्टिङ भइसक्नु भएको छ होइन। अब बाँकी भनेको तपाईँहरू जस्तै सबै नयाँ होइन, तपाईँहरू जस्तै तयारी गर्नुपर्छ, एकपटक हामी जस्तै ऱ्याङ्क पोस्टिङ हुनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ। त्यस कारण चाहिँ हरेस नखानु होला। एक वर्ष, अबको एक वर्ष एकदमै मिहिनेत गरेर लाग्नु होला। नयाँ भ्याकेन्सीदेखि नै धमाकादार प्रस्तुति दिनुपर्छ भन्ने कुरा गरेँ। र तपाईँको सफलतामा हामीले केही गर्न खोजेको होइन, थोरै सहयोग होइन, थोरै हामीले सहयोग गर्न खोजेको मात्रै हो। र यो क्वेसन चाहिँ एग्री पिएससी अपडेटमा यो लाइभ यो युट्युबमा भिडियो आउनुभन्दा पहिले नै यो क्वेसन प्र्याक्टिसको लागि एग्री पिएससी अपडेटमा राखिएको हुन्छ। सँगसँगै Agriculture Update with Ganesh Khadka भन्ने पेज छ, यो ग्रुप हो, यो पेज हो होइन, त्यसमा राखिएको हुन्छ। त्यसमा तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ र हामीले पछि चाहिँ युट्युबमा पनि यो राख्ने गरिन्छ। जसले गर्दा तपाईँहरूको एन्सर मिल्यो कि मिलेन के छ भन्ने कुरा चाहिँ यहाँ जाँच्न सकिन्छ। यति कुरा गरेँ, सबै साथीहरूलाई धन्यवाद, विशेष विशेष धन्यवाद। यति बेलासम्म हेर्नुभयो, तपाईँको समय महत्त्वपूर्ण समय चाहिँ यो भिडियोको लागि दिनुभयो। तपाईँहरूको प्रतिक्रिया नै मेरो हौसला हुनेछ। यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार। मिहिनेत धेरै गर्नु है त।